परिश्रमले फल दिन्छ, त्यसैले नै जीवन साकार हुन्छ। जीवन एक सङ्घर्ष हो, सङ्घर्षले नै सफल जीवनको आकार दिन्छ।
नमस्कार अनि अभिवादन। एउटा फरक प्रस्तुतिमा म उमित बागचन। रेडियो कार्यक्रम जीवन एक संघर्षको 24औं अर्थात अन्तिम श्रृंखला लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रममा दलित समुदायका महत्वपूर्ण व्यक्तिहरू जसले आफूलाई उच्च स्तरमा पुर्याउँदै समाज र देशको नाम उच्च राख्न सफल मात्र भएका छैनन्, देशकै उच्च स्थानमा पुग्न सफल भएका छन्। त्यस्ता व्यक्तिहरूको संघर्ष र सफलताका कुरा प्रस्तुत गरिने रेडियो कार्यक्रम जीवन एक संघर्ष विगत 23 हप्तादेखि प्रस्तुत हुँदै आएको छ। रेडियो कार्यक्रम जीवन एक संघर्ष काठमाडौँमा हेडलाइन 9 म्युजिक एफएम, पोखरामा सुनौलो एफएम, विराटनगरमा कोशी एफएम, जनकपुरमा रेडियो टुडे, नारायणघाटमा सिनर्जी एफएम, बुटवलमा रेडियो लुमेनी, दाङको लमैमा हाइवे एफएम, सुर्खेतमा रेडियो भेरी, धनगढीमा रेडियो पश्चिम टुडे र महेन्द्रनगरमा कञ्चनपुर एफएमबाट हरेक सोमबार साँझ यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम जातीय विभेद उन्मूलनका लागि वकिलहरूको राष्ट्रिय अभियान ल्यान्डकाउट नेपालद्वारा उत्पादन गरिएको हो। संघर्ष जीवनको यथार्थ हो, तर संघर्षलाई पीडादायक बनाउँछ अपमान, घृणा र तिरस्कारले। नेपालमा अझ पनि ठूलो संख्यामा यस्ता मान्छेहरू छन् जसलाई मान्छे सरह व्यवहार पनि गरिन्न। यस्तै कैयौं जिन्दगीहरू आरनमा खिन्छन्, कतिपय लुगा सिलाउने कलमा घोटिन्छन्, तर केहीले बिडो उठाउँछन्, आफू आफ्नो समुदाय र समाजलाई विभेद र अन्यायबाट मुक्ति दिलाउँछन्। देश होस् या परदेश, अनवरत रूपमा लागिरहन्छन् सामाजिक न्यायको स्थापनाका लागि। जीवन एक संघर्ष यस्तै नेपाल आमाका सन्तानहरूको कथा हो जो प्रतिकूलताका बावजुद राष्ट्र निर्माणमा लागिरहन्छन्।
जीवन एक सङ्घर्ष हो, सङ्घर्षले नै सफल जीवनको आकार दिन्छ।
श्रोताबिन, जीवन एक संघर्षको अन्तिम श्रृंखलामा राष्ट्रिय दलित आयोगका अध्यक्ष मानबहादुर नेपालीको संघर्ष र सफलताको कथा बयान गर्दैछौ। सबैभन्दा पहिले अध्यक्ष मानबहादुर नेपालीको एक संक्षिप्त परिचय प्रस्तुत गर्दैछिन् सहकर्मी गंगा।
राष्ट्रिय दलित आयोगका अध्यक्ष मानबहादुर नेपालीको रुकुम जिल्लाको ट्वाङ गाविसको पैपात गाउँमा विक्रम सम्वत 2033 चैत्र 15 गते जन्म भएको थियो। विद्यार्थी कालदेखि नै नेपाल विद्यार्थी संघको राजनीति गर्दै आएका मानबहादुर नेपाली गत 4 वर्षदेखि नेपाली कंग्रेस रुकुमको सभापति हुनुहुन्छ भने 2071 साल असारमा राष्ट्रिय दलित आयोगको अध्यक्ष बन्नुभयो। पिता परवीर नेपाली र माता नयनकला नेपालीका साहिलो सुपुत्र मानबहादुर नेपालीले रुकुममा बाल्यकालदेखि नै जातीय विभेद भोग्दै आउनु भएको थियो। कक्षा 2-3 मा पढ्दै गर्दा रक्षाबन्धनका दिन दलितका बालबालिकालाई टाढा राखेर पण्डितले गैर दलित केटाकेटीलाई रक्षा धागो बाँधेको घटनाले उहाँ अहिले पनि पीड़ाको अनुभूति गर्नुहुन्छ। देशको महत्वपूर्ण स्थानमा पुगेर मात्र बाल्यकालदेखिको जाति विभेदको पीड़ाको भरपाई हुन्छ भन्ने मान्यताका साथ आयोगको अध्यक्ष बन्न सफल हुनुभयो। प्रमाणपत्र तहसम्मको अध्ययन गर्नुभएका मानबहादुर नेपाली दलित आन्दोलनलाई सघाउँदै राजनीतिमा सक्रिय भएका कारण नेपाली कंग्रेस पार्टीको रुकुमको जिल्ला सभापति पनि हुनुहुन्छ। 2054 साल फागुन 15 गते उहाँको विवाह अम्बिका पुनसँग भएको थियो भने दुई छोरा र एक छोरी सहित हाल उहाँ काठमाडौँमा बसोबास गर्दै आउनु भएको छ।
रेडियो कार्यक्रम जीवन एक संघर्षमा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईको जन्म मध्यपश्चिम क्षेत्रको पहाडी जिल्ला रुकुममा भयो। रुकुम जिल्लामा तत्कालीन सामाजिक परिवेश कस्तो थियो?
मध्य पहाडी भूभागमा पर्ने असाध्यै एउटा दुर्गम जिल्ला हो कि जनताको चेतना जीवनस्तरका दृष्टिकोणले पछि परेको जिल्ला पनि हो। सामाजिक परिस्थिति भन्ने हो भने असाध्यै रूढिग्रस्त सामन्ती चिन्तन दृष्टिकोण बोकेका मान्छेहरूको बोलवाला भएको जिल्ला हो। सामाजिक कुसंस्कारले ग्रस्त हाम्रो सामाजिक संरचना थियो।
बुवा गाविस सचिव भएका कारण गरिबीको त्यति पीडा भोग्नु परेन, तर तपाईको समुदायमा त्यस्तो अवस्था थिएन। ती दिनहरू कसरी याद गर्नुहुन्छ?
विगतपट्टि फर्केर हेर्दा मान्छेको आर्थिक जीवनस्तरमा केही सुधार देखिएको छ, तर विगतपट्टि फर्केर हेर्दा गाउँमा दलित समुदायका मान्छेहरू एउटा कुरा त परम्परागत पेसा सिप जसले वर्षभरि खान पुग्ने परिस्थितिहरू थिएनन्। अर्कोतिर हली बाँधा कमाराका रूपमा दलित समुदायका मान्छेहरूलाई काममा प्रयोग गर्ने त्यस्तो खालको प्रचलनहरू थिए। 5,000 10,000को ऋण लिएर पनि जीवनभर उसको छोरा नातिको पालासम्ममा पनि दलित समुदायका मान्छेहरूले हलीको रूपमा बाँधाको रूपमा काम गर्नुपर्ने प्रचलनहरू थिए। असाध्यै पीडादायी अवस्था थियो त्यति बेलामा। शिक्षा स्वास्थ्यको प्रश्न त धेरै परको कुरा भयो, तर पनि सामान्य एउटा मान्छेले मानवीय रूपमा उसको आफ्नो साँझ बिहानको छाक सार्न सक्ने खालको अवस्था थिएन।
विषम सामाजिक परिवेश, त्यति सबल आर्थिक स्थिति पनि नहुँदा नहुँदै राष्ट्रिय दलित आयोगको अध्यक्ष हुनुभयो। यहाँसम्म आइपुग्दा कस्तो लागिरहेछ तपाईँलाई?
स्वाभाविक रूपमा दुर्गम दूर दराजका ठाउँहरू जहाँ ठूला राजनीतिक दलका मान्छेहरूको त्यहाँ सम्बन्ध त्यो खालको पहुँच हुने अवस्थाहरू थिएन। हाम्रो वर्गले बेहोरेका सबै सामाजिक मुद्दाहरूमा वकालत गर्दै जाँदा र एउटा सामाजिक अभियानमा कामहरू गर्दै गर्दा अहिले स्वाभाविक रूपमा एउटा नीति निर्माण गर्न सक्ने राज्यको तहसम्ममा पुर्याउने एक खालको जिम्मेवारी, एक खालको अवसर मैले प्राप्त गरेको छु। मेरो आफ्नो जीवनमा यो खालको अवसरमा पाएर हाम्रो आफ्नो समुदायका लागि केही खालको सेवा गर्ने अवसर प्राप्त गर्छु भन्ने मेरो आफ्नो जीवनमा परिकल्पना थिएन। एउटा सङ्घर्ष कामको दौरानमा यो ठाउँसम्म पुगेको छु। यसलाई हाम्रो समुदायको हितमा सेवा गर्ने एउटा अवसरको रूपमा यसलाई मैले महसुस गरेको छु।
पहिलो जनआन्दोलनदेखि राजनीतिमा प्रवेश गर्नुभयो। दलित समुदायका लागि राजनीति कति सहज कति कठिन छ, यहाँको अनुभव कस्तो छ त?
समाजको सबैभन्दा उत्पीडित वर्ग र तबकाबाट आएका मान्छेहरूलाई खालि त्यसलाई एउटा भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने, उनीहरूका पक्षमा केही कुराहरू बोलिदिएको जस्तो गरिदिने, तर पनि के भने वास्तविकतामा उनीहरूलाई राजनीतिक जिम्मेवारी दिएर उनीहरूले त्यो कामको सम्पादन गर्न सक्छन् भन्ने खालको सामाजिक वातावरण बन्न सकिरहेको थिएन। दलित समुदायको मान्छेलाई, अछुत वर्गका मान्छेहरूलाई राजनीतिक नेताको रूपमा समाजले तर पनि एउटा नेतृत्वका रूपमा त्यसलाई ग्रहण गर्न सक्ने सामाजिक वातावरण थिएन। अन्य जाति र समुदायमा रहेका मान्छेहरू सरहको एउटा जिम्मेवारी सम्पादन गर्न सकिन्छ भन्ने हाम्रो आफ्नो नैतिकताप्रति, हाम्रो आफ्नो जवाबदेहिताप्रतिको एउटा सामाजिक अविश्वास थियो। त्यसले गर्दा स्वाभाविक रूपमा हामीलाई एक खालको राजनीतिक जीवनमा काम गर्नका लागि अत्यन्त कठिन र चुनौतीपूर्ण थियो।
प्राथमिक विद्यालयमा छँदा पण्डितले गैर दलित विद्यार्थीहरूलाई रक्षाधाको बाँधेर तपाई जस्ता थुप्रै दलित विद्यार्थीलाई अलग राखेको घटनाले तपाईलाई निकै पोलेको थियो। त्यो दिनलाई सम्झिएपछि अहिले कस्तो लाग्छ?
बाल्यकालको समयमा एउटै खालका समकक्षी साथीहरू मध्येबाट पनि एक खालका मान्छेहरूलाई त्यहाँबाट अलग अछुत भनेर ब्राह्मण समुदायका मान्छेहरूले सबै साथीहरूको बीचमा जुन घृणा गरे, त्यसपछि साथीहरूले म प्रति पनि एक खालको विभेद गर्न थाले। जस्तो हामी खाजा लगेर स्कुलमा जाँदा त्यो खाजा पनि छुइने भन्ने खालको ब्राह्मणहरूले जुन व्यवहार गरे, त्यसले आफूलाई सानै जीवनमा पनि मलाई के लाग्यो भने मलाई त्यो 2-3 कक्षा पढ्दाको मलाई त्यति बेलासम्मको फिलिङ मलाई के थिएन भने म अथवा अछुत जातिको मान्छे हुँ, मलाई यो खालको विभेद गरिन्छ भन्ने मलाई स्कुलमा त्यो फिलिङ थिएन। मलाई अथवा घरको व्यवहारका बारेमा त्यति चेतनशील थिएन। त्यसले मलाई मेरो आफ्नो आत्मामा असाध्यै गम्भीर चोट पुर्याएको।
सानै उमेरदेखि नै जातीय विभेद भोग्दै आउनुभयो। राष्ट्रिय दलित आयोगको अध्यक्ष हुनुभयो। अध्यक्ष भएपछि विभेद हटाउन के कस्तो पहल गर्दै हुनुहुन्छ?
अरू आन्दोलनहरू जस्तो यो सहजै हामीले सोचेको समयमा, हामीले अनुमान गरेको समयमा यो सबै चिजहरू परिवर्तन भएर आउने अवस्था छैन। यसको सम्बन्ध आर्थिक कुरासँग जोडिएको छ, यसको सम्बन्ध सांस्कृतिक कुरासँग जोडिएको छ, शैक्षिक, स्वास्थ्य, गरिबी र उसको बेरोजगारीसँग यो कुराको यसको सम्बन्ध जोडिएको छ। यो जाति विभेद, छुवाछुत र सामाजिक रूपमा असमानताको जुन खालको व्यवहार छ, यसको अन्त्य गर्नको लागि दलितहरूका नाममा गठन भएका संस्थाले मात्रै गर्नुपर्ने एक खालको अवस्था देखिन्छ नेपालमा। मान्छेद्वारा मान्छेमाथि विभेदका तमाम घटनाक्रम मैले पनि परिकल्पना गरेको थिएन। म राष्ट्रिय दलित आयोगमा आउनु पूर्व यस्ता खालका डरलाग्दा जाति विभेदका घटनाहरू होलान् भन्ने मलाई लागेको थिएन। आज म त्यहाँ उजुरीका प्रकृतिहरू, मान्छेमाथि गरिएका विभेदका प्रकृतिहरू हेर्दा मलाई के लाग्छ भन्नुहुन्छ भने राज्यले 25 वर्षको लागि, 30 वर्षको लागि एउटा दीर्घकालीन योजना शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, राजनीतिक प्रतिनिधित्वमा, राज्यका प्रत्येक निकायहरूमा व्यवस्थापनमा र तल चाहिँ सामाजिक रूपमा चाहिँ दलित गैर दलित जातिहरूका बीचको एउटा सामाजिक अन्तर घुलनका लागि राज्यले एउटा 25 वर्षको एउटा दीर्घकालीन अभियान सञ्चालन गर्नुपर्छ।
देशमा पुरै परिवर्तन भए पनि दलितहरूको जीवनमा बुनियादी परिवर्तन आउन सकेको छैन, यो तपाईँले पनि भन्नुभयो। दलित समुदाय यसो हुनमा कतिको जिम्मेवार छ जस्तो लाग्छ तपाईँलाई?
भूमिमा अधिकार भएर पनि मान्छेले भूमिमा काम गर्दैन, के का लागि अधिकार लिन्छ? त्यसले गर्दा पनि आज तपाईँले भने जस्तै दलित समुदायको हिजो खालि के भने हामीलाई कुकुर भित्र बस्छ हामी बाहिर, त्यो हिजोको परम्परागत कुराको रटाइबाट मात्रै दलित समुदायको आर्थिक जीवनस्तरमा परिवर्तन आउनेवाला छैन। हामी पनि त्यो कुराका लागि जिम्मेवार। समयमा जुन खालको परिवर्तन, जुन ढङ्ग, जुन गतिमा समाजको जुन परिवर्तन भइराखेको छ, त्यसले गर्दा हाम्रो आफ्नो क्षमतामा पनि त्यो खालको सशक्तिकरण हुन जरुरी छ।
जातीय विभेद कायम रहनुमा नेपालको कुन क्षेत्र बढी जिम्मेवार छ भन्ने लाग्छ त तपाईँलाई?
चिन्तन बढी यसमा बढी जिम्मेवार छ जाति विभेद कायम रहनका लागि। तपाईँ देख्नुभयो, मैले देखेँ त्यहाँ राष्ट्रियदलित आयोगमा आउँदा मैले देखेँ प्रहरीको मेसमा जाति विभेद हुन्छ, तीजको चाहिँ तपाईँको दर खाने कार्यक्रममा विभेद, सामान्य अवस्था भएको मान्छेबाट विभेद हुने कुरालाई त्यसलाई के भने एउटा त्यसलाई के भन्न सकिन्छ भने अज्ञानता, अशिक्षा भन्न सकिन्छ। शिक्षित मान्छेहरूद्वारा पनि जाति विभेदका घटनाहरू भइरहेका छन्।
नेपालमा दलित आन्दोलनको कुरा गर्दा आन्दोलन भएकै छैन, अभियानहरू मात्र भएका हुन् भनिन्छ, तपाईँ के भन्नुहुन्छ?
दलितहरूको नेपालमा एउटा संगठित र सामूहिक आन्दोलन नेपालमा भएकै छैन, गरिएकै छैन। र खालि के हो त भन्नुहुन्छ भने राज्यले निर्धारण गरिएको कोटामा कसरी पुग्ने भन्ने मात्रै नेपालको दलित आन्दोलनमा भएका नेतृत्वमा रहेका, हामी सबै नेतृत्वमा रहेका मान्छेहरू त्यस्तो त्यस्तो स्वार्थमा हामी विभक्त भयौँ। आज चाहिँ तपाईँले नेपालमा हेर्नुहुन्छ भने संगठित रूपमा नभएका आन्दोलन, महिलाहरूको, दलितहरूको मूल आन्दोलन तपाईँ हेर्नुहुन्छ भने संगठित आन्दोलन नेपालमा भएकै छैन।
जीवनलाई फर्केर हेर्दा के गुमाए के प्राप्त गरे जस्तो लाग्छ तपाईँलाई?
विगतपट्टि फर्केर हेर्दा मलाई अहिले पनि के कुरा लाग्छ भने मलाई लाग्दैन मेरो आफ्नो जीवनमा पाउने गुमाउने कुरा सोच्दै गर्दा अझै पनि हाम्रो आफ्नो सङ्घर्ष अभियान छ, हामी यसबाट धेरै कुराहरू प्राप्त गरेको जस्तो मलाई अनुभूति छैन।
अन्तमा जीवन के हो?
जीवन सङ्घर्ष हो र एउटा भोगाई पनि हो जीवन। जीवन सबैका लागि, एउटा अर्थपूर्ण जीवनका लागि जीवन सबैका लागि हुनुपर्छ।
हस्, आफ्नो अमूल्य समय र वचनका लागि धन्यवाद।
धन्यवाद।
यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम जीवन एक संघर्ष। यो कार्यक्रम काठमाडौँ, पोखरा, विराटनगर, सुर्खेत, धनगढी लगायत देशका प्रमुख शहरहरूमा रहेका 10वटा एफएम स्टेशनहरूबाट तपाई सुनिरहनु भएको छ। यसका साथै यो कार्यक्रमका सबै 24वटै श्रृङ्खलाहरू युट्युबमा पनि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो हामी सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दछौं। यो कार्यक्रम तपाई सुनिरहनु भएको यो एफएम स्टेशनमा समेत प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो lancaunepal lancau nepal@yahoo.com। सम्पर्क फोन धनगढी 091 521 119, काठमाडौँ 01 478 5870। रेडियो कार्यक्रम जीवन एक संघर्षको अन्तिम श्रृङ्खलामा यो कार्यक्रम सुन्नुहुनेहरूमध्ये केही श्रोताहरूको भनाई आजको कार्यक्रममा राख्ने प्रयास गरेका छौं। सुनौ उहाँहरूको भनाई।
म आहुति नेपाली दलित समुदायबाट विकसित भएका प्रतिभा र व्यक्तित्वहरूलाई प्रकाशमा ल्याउने यसले जो प्रयत्न गरेको छ यो आफैमा सराहनीय छ र यस प्रकारका कार्यक्रमहरू अझ बढी समयसम्म चल्ने गरी बन्नु जरुरी छ भन्ने लाग्छ मलाई।
मेरो नाम ओमप्रकाश भीके गहतराज हो। यो जीवन एक संघर्ष भन्ने कार्यक्रम दलित मुक्तिको लागि अत्यन्त उपयोगी र अत्यन्त चाहिँ शिक्षाप्रद भएको मैले पाएको छु। दलित मुक्तिका लागि, दलितका हक अधिकार सुनिश्चित गर्नको लागि काम गर्न ठूलो प्रेरणा र चाहिँ राम्रो पाठ सिकाउँछ।
डाक्टर चेत परियार। यो सन्देशमूलक र एकदम म्यासेज दिने खालको कार्यक्रम हो। हाम्रो समाजमा लब्ध प्रतिष्ठित व्यक्तिहरूको चाहिँ आफ्नो जीवनीले चाहिँ अरूलाई पनि प्रेरणा मिल्ने र एउटा लिन सक्ने एउटा किसिमको कार्यक्रम र त्यसले चाहिँ समाजमा एउटा पोजिटिभ तरङ्ग ल्याउँछ जस्तो मलाई लाग्छ। विभिन्न सेक्टरमा विभिन्न समयमा गरेका चाहिँ कामको एउटा चाहिँ चिनारी गराउने र जसले गर्दा भावी पिँढीलाई चाहिँ एउटा ठुलै प्रेरणा मिल्छ जस्तो मलाई लाग्छ।
मेरो नाम दिगबहादुर विश्वकर्मा हो। जीवन एक संघर्ष रेडियो कार्यक्रम सञ्चालन गर्नुभयो, त्यो बहुतै चाहिने उपयुक्त छ। हाम्रा दलितहरूले धेरै नै प्रेरणा पाउँछन् र दलित जागरणको लागि यसले ठुलो चाहिने भूमिका खेल्न सक्ने हुनाले मैले यसलाई धेरै राम्रो माने।
मेरो नाम उमादेवी बादी हो। मलाई असाध्यै राम्रो लाग्यो जीवन एक संघर्ष भन्ने कार्यक्रम। यति मेरो आत्मा छ साँच्चै गरेर यो कार्यक्रमले हामी जस्ता महिलाहरूको जीवनी बाहिर ल्याउने भएको हुनाले हजार 10,000 मान्छेले यो कुरा सुन्न पाए, देख्न पाए। त्यसमाथि जीवन संघर्ष कार्यक्रमको म ऋणी नै छु।
म एसपी गोविन्दराम परियार। यो रेडियो कार्यक्रम जीवन एक संघर्ष दलित समुदायका महत्वपूर्ण व्यक्तिहरूको पहिचान गराउने एउटा कार्यक्रम हो। यसले समाजमा संघर्षबाट सफलता हासिल गरेका कुराहरूलाई बाहिर ल्याउँछ।
र समाजमा एउटा रूपान्तरणको जस्तो महत्त्वपूर्ण भूमिका यसले खेलेको छ।
दलित आन्दोलन र समग्र देश राष्ट्रिय दलित आयोगका अध्यक्ष मानबहादुर नेपालीको सफलताबाट लाभान्वित भइरहोस्। थुप्रै पिढीहरू उहाँको जीवनबाट प्रेरित भइरहुन्, हामी यही कामना गर्दछौं। रेडियो कार्यक्रम जीवन एक संघर्षको प्रस्तुतिको अन्तिम चरणमा आइसकेको छु। यहाँसम्म पुग्दा सुझाव सल्लाह दिएर सहयोग गर्नुहुने श्रोता, कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू, यो कार्यक्रम प्रसारणमा सहयोग गर्नुहुने एफएम स्टेशनहरू सबैमा आभार व्यक्त गर्न चाहन्छु। श्रोताबिन, 24 हप्ता लामो तपाईसँगको भेटमा जीवन एक संघर्षले उत्साह जगाएको थियो। आज यो कार्यक्रम सकिएको छ। हामी तपाईबाट बिदा हुने बेला पनि भइसकेको छ। म प्रस्तोता उमिद बागचन र कार्यक्रम उत्पादन गर्ने जातीय विभेद उन्मूलनका लागि वकिलहरूको राष्ट्रिय अभियान ल्यान्काउ नेपाललाई बिदा दिनुहोस्। नमस्कार।
परिश्रमले फल दिन्छ, त्यसैले नै जीवन साकार हुन्छ। जीवन एक सङ्घर्ष हो, सङ्घर्षले नै सफल जीवनको आकार दिन्छ।